खाँदै ठिक्क छ।
यो बिहान बिहान काम नगर्नेको राम्रोसँग नि सुत्नु नदिने, रात बिहानभरि कति कराउनु सकेको
9 बजे लागेको देख्दैनौ? रातभरि ढोकेर रक्सी खाँदै ठिक्क, अनि घाँस त कसले काट्छ? गोठमा गाई बस्तु कराएको थाहा छैन? थपक्क यो डोको लिएर घाँस काट्नु जाऊ, सुन्यौ नि?
भन्दा मुख मुख लाग्छस्। मलाई पति बासेको मन पर्दैन, तिम्रो घाँस तिमी आफै काट, म गएँ।
के भनौ रे? मैले काट्नु अनि घाँस? मैले काट्नु, म खाना बनाउने कि घाँस काट्नु? हँ? आफू चाहिँ रक्सी खाँदै ठिक्क, म आफैले खाना बनाउनु पर्ने, बस्तु हेर्नु पर्ने, बालबच्चा हेर्नु पर्ने, आफ्नो केही हुँदैन। जाऊ त पटुलीको पसलमा गएर रक्सी खाएर बस, सुन्यौ?
धेरै पार्टी हुनु पर्दैन, मैले जानेको छु कसैको घाँस काट्नु परेको थिएन। रिस उठाउँछ मलाई त, रिस उठाउँछ मलाई त, म गएँ।
भरे भात खान नआउनु अनि तिमीलाई मैले जानेको छ। नमर्द काहीँ नभएको त्यसको भरे भात खानु पर्ने अस्ति मलाई दुःखसम्म दिनुसम्म दिइस् होइन त मुर्दा तँलाई। अनि त खाना नखाने तेरो बाउ पनि त्यस्तो भएपछि थपक्क खानाहरू अहिले मलाई निस्काउनु है तिमीहरू बाउको।
म स्कुल गएको, खाना खान।
के भन्छ होइन यो भात खाँदैन। त्यहाँ सानो बहिनी छ, त्यो सँगै लिएर गइसक्यो, तेरो ढाड खुस्काइदिन्छु नि म फेरि, बुझिस् के?
म खाना खान्न भनेपछि खाना खान्न। मलाई हतार छ, म स्कुल गएको। ल बहिनी, बिस्तारै आइज।
तँ पनि बाउ जस्तै भएको हौ, तँ बाउ जस्तै भएको।
हो, म बाइकमा जस्तै भएको।
जा, तेरो काम छैन। तँलाई पनि भात दिन पर्छ कि तँलाई म पर्छ है तँलाई। नामर्दहरू सबै नामर्द छन्, घरको केही काम गर्ने होइन, म एक्लै बुढी जस्तो छोरो मार्नु मार्नु दुःख दिन्छन्, के गर्नु बाबा? ओइ छोरी, छोरी,
हस्।
अरूले नखाने म मेरो छोरीलाई दिइहाल्छु। यता बस छोरी। के गर्नु, यस्तै रहेछ बुढाको तिम्रो नभएपछि। लौ छोरी, खाना खाऊ, राम्रोसँग खाऊ ल।
हस्। हस्। म गएको है आमा।
हुन्छ, राम्रोसँग जाऊ है त्यहाँ। सुन त, त्यो अघि दाइले खाना नखाइ गएको छ, त्यो के गर्छ मलाई शङ्का पनि लागिरहेको छ, त्यो के गर्छ यसो चाल गर्नु है त्यहाँ, हेर्नु है त्यहाँ, सुन्यो नि?
हाम्रो गाउँमा पसल भट्टीको पसल छ, पसल गर्ने साउनी झन् असल छ। के छ हौ साउनी खबर? एक बोतल ल्याऊ ल, चल्नु पर्यो, मलाई आज पिर परेको छ।
होइन, के पिर पर्यो दाइलाई बिहान बिहानै?
जेसुकै परोस् न, तिमीलाई के मतलब? एक बोतल ल्याऊ, खाएर जान्छु म।
उधारो चाहिँ कहिले तिर्ने होइन, जहिले खानु मात्र आएछ।
म तिरिहाल्छु नि भएको बेला, मेरो गोरु बेचेर भए पनि म दिन्छु तिमीलाई पैसा।
हेर्नुहोस् है दाइ, तपाईँ धेरै बिहान बिहानै आएर हल्ला नगर्नुहोस् है। घरमा दिदीको कत्रो बिजोग भएर होला, तपाईँ आएर यहाँ बिहान बिहान हल्ला गरेर हुँदैन है। हेर्नुहोस्,
तिमी बाटी जाऊ, मलाई किन सिकाइरहेको, मलाई सबै थाहा छ। अर्को एक बोतल ल्याऊ, म खाँदै घर जान्छु।
धेरै नखानुहोस् भनिरहेको छु त दाइ। घरमा दिदी एक्लै बिजोग हुनुभएको छ, गएर कामसाम सघाउनु नि तपाईँ।
हेर सिकाउन चुपा लगाएर ल्याऊ, म एक बोतल लगाएर जान्छु। ल्याऊ रक्सी ल्याऊ।
धेरै नखानुहोस् भन्दा नहुने, भोलि चाहिँ सबै उधारो तिर्नुहोस्। अब म पसल बन्द गर्दैछु।
जे गर्ने गर, म गएँ, म भरे भोलि ल्याएर त्यही दिन्छु तिम्रो पैसाको रक्सी।
हेलो, के छ साथी?
ठिकै छ, ठिकै छ। हो, के छ?
हो, त्यो केटा तेरो बाउ त रक्सी खाएर गाउँभरि हल्ला गर्दै रहेछ नि त।
ए छोडिदे, जे गरे नि बाउको ताल यस्तै हो। यहाँ सुन, एउटा चिज छ मसित।
के हो देखा त?
यो छ, खान्छस् कि खाँदैन?
निकाल निकाल, एक एकवटा बाँडिहालौँ।
ल तँलाई एउटा।
ल ल ल हिँड।
लाइटर छ?
मसँग लाइटर छ, तलतिर जङ्गलतिर गएर खाऊँ।
ए ल लु जाउँ।
आइज जाउँ।
तर यो कुरा हामी मात्रै हो नि।
ए ल ल ल।
हजुर जाउँ न, खाएर आयो, अब घर गइन्छ। नरिसाउन मेरी पुतली, तिमी बाहेक मेरो को छैन। ए पुतली, पुतली, मलाई खाना पस्केर ल, मलाई भोक लाग्यो। ल।
थुक्क नमर्दा आज पनि फेरि धोकेर आइसकेन त। अघि त लात्ती हानेर गएको खाना चाहिँदो रहेछ हँ तँलाई?
म जान्छु, त बाटी हुन्छस्, त बुढा भन्दा जान हुन्छस्, तेरो देऊ।
तेरो मल्की खुस्केको बुढीलाई कुट्छस् होइन त नमर्दो?
भोलि बाटी बोलेर रहेछ, मलाई बढी भइसक्यो, मलाई परेर तँलाई देऊ।
त नमर्द हँ, बुढीलाई कुट्छस् हँ? यहाँ नसुत्ने मेरो अगाडि त उता गएर आफ्नो साइडमा गएर सुत, बुझिस् नि हँ? उता जा।
जान्छु, म खाना खाएर जान्छु। मलाई खाना ले, मलाई खाना ले, म
ए, के गर्नु अगाडि? त्यही भएर मैले रक्सी धेर नघिच भनेको तँलाई। पनि मैले काट्नु पर्ने होला होइन त?
कहाँ जानु बरु? ल मलाई खाना ले, मलाई खाना चाहियो।
बस, तँलाई खाना पनि दिन्न म। घरको काम मैले गर्नुपर्ने, आफू जहिले रक्सी पिउँदै आउने, अझ बुढीलाई कुट्नु खोज्दो रहेछ है नामर्दो। आमा, मेरी बाबा, के भयो लाजु? के भयो? त्यही भएर मैले रक्सी धेरै नघिच्नु भनेको। यहाँ बस्ने गरेर म पल्लो गरेर आउँछु। ए फाटुली, हेर न, गोरेको बाउलाई के भयो? जाऊ न, के भयो?
ए दाइ, के भयो हजुरलाई? दाइ, दिदी उहाँलाई अस्पताल लानुपर्छ।
पल्लो घरे काकालाई बोलाएर ल्याउन, सहयोग गर्नु पर्यो।
ए काका, ए काका, काका आउनुहोस् न, हेर्नुहोस् हाम्रो भक्ति दाइलाई के भएछ। दिदी उहाँलाई तुरुन्तै अस्पताल लानुपर्छ।
हेर न, मेरो बिजोग छ, मेरो घर हेर्दो ल म गएर। नमस्कार डाक्टर साहब।
नमस्कार। के भएको उहाँलाई?
हेर्नु न, उहाँ एक्कासी रगत छातेको छातेको गर्नुहुन्छ, के भएको होला यसो हेरिदिनु न डाक्टर साहब।
कहिले भएको यस्तो?
एक घन्टा भयो।
बिरामीको नाम?
बिरामीको नाम भक्ते। मैले रक्सी धेर नखाऊ भन्दा नसुन्ने।
उहाँको सास फेर्नुहोस् त। खै यता हेर्नुहोस्।
राम्रोसँग हेरिदिनु ल डाक्टर साहब।
हुन्छ, चिन्ता लिनु पर्दैन। उहाँले लागु पदार्थ सेवन गर्नुहुन्छ?
हजुर लिनुहुन्छ।
तपाईँलाई मुटुमा दुखाइ महसुस हुने अनि सास फेर्न गाह्रो हुने भएको छ कि छैन?
हुँदैछ डाक्टर, हुँदैछ, हुँदैछ।
डाक्टर साहब अलि राम्रोसँग हेरिदिनुहोस् न, के भएको लाउन नि, मेरो बिजोग हुन्छ।
चिन्ता लिनु पर्दैन। तपाईँहरूले बेलैमा उपचार गर्न ल्याउनु भएछ अनि उहाँलाई चाहिँ सामान्य मुटुमा दुखाइ भएको छ। यो औषधि खान दिएपछि चाहिँ निको हुन्छ। उहाँलाई चाहिँ लागु पदार्थ सेवनको कारणले मुटुमा समस्या देखा परेको छ। अब उहाँले चाहिँ चुरोट, जाँड, रक्सी सबै छोड्नुपर्छ।
के हो छोड्छु म? छोड्दिनँ, म छोड्दिनँ। तपाईँले यस्तो शिक्षा दिनुभन्दा त मलाई पैसा दिनु, पैसा पैसा। म रक्सी खान्छु साउनीकोमा गएर, म साउनीको उधारो पनि सबै दिन्छु। तपाईँले मलाई शिक्षा दिनुहुन्छ भन्दा पैसा दिनु, मलाई पैसा दिनु।
यो मान्छेको दिमाग खुस्केको छ कि के हो? यो बाटुलीको रक्सीले त लट्ठै पारे जस्तो छ यो मान्छेलाई त। अहिले यस्तो बिरामी भएको बेला पनि रक्सीकै टेन्सन छ।
आया
हेर्नुहोस्, तपाईँले यस्तो मजाक नगर्नुहोस्। तपाईँको लापरवाहीले गर्दा तपाईँको ज्यान पनि जान सक्छ। अहिले सामान्य मुटुमा असर देखा परेको छ, बिस्तारै तपाईँको यस्तो ताल हो भने तपाईँको किडनी फेल हुन्छ, तपाईँले दम जस्ता रोग लाग्छ, तपाईँको मस्तिष्कले काम गर्न छोड्छ, तपाईँको शरीरको सम्पूर्ण अङ्गले काम गर्न छोड्छ, तपाईँलाई अब उपचार गर्दा खर्च लाग्छ, तपाईँको स्वास्थ्य पनि गुम्यो। अब तपाईँको परिवारमा तपाईँले यस्तो गर्दाखेरि कति तनाव हुन्छ तपाईँलाई थाहा छ?
डाक्टर साहब, म त अन्धकारमा पो रहेछ, बल्ल थाहा भयो मैले त नराम्रो काम गरिरहेको रहेछ, मैले त आफ्नै शरीरलाई नोक्सानी गरिरहेको रहेछ। डाक्टर साहब मलाई माफ गर्नुहोस्, अबदेखि खाँदिनँ, मलाई यस्तो नोक्सान गर्दै।
हस् त, तपाईँको त्यो रक्सी भन्दा त, त्यो बाटुलीको रक्सी भन्दा त तपाईँको त्यो स्वास्थ्य, तपाईँको घर परिवार ठुलो हो नि। तपाईँले घर परिवारको लागि सोच्नुपर्छ। तपाईँ यसरी बिग्रेर हिँडेपछि कसले के गर्छ? घरमा श्रीमतीले के गर्छ? तपाईँले अब सुध्रिनुपर्छ। तपाईँले जाँड रक्सी चुरोट चटक्कै छोड्नुपर्छ।
हुन्छ डाक्टर साहब, अबदेखि म खाँदिनँ।
हुन्छ डाक्टर साहब, हामीले के गर्नुपर्छ कि त्यस्तो?
आत्तिनु पर्दैन, त्यस्तो जटिल नै त छैन। तपाईँहरूले बेलैमा उपचार गर्नु ल्याउनु भएछ। यो एक एक दिनमा एक एकवटा एक महिना खुवाउनुहोस् अनि जाँड रक्सी चुरोट चाहिँ एउटै खान नदिनुहोस् उहाँलाई। हुन्छ, तपाईँहरू जान सक्नुहुन्छ।
हुन्छ डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी पनि हो।
के भएछ दिदी दाइलाई?
डाक्टर साहबले मुटुमा समस्या छ, किडनी के के भन्छ भन्छ, म त के गर्नु, पीडितै परेँ।
होइन दाइ, मैले तपाईँलाई बिहानै भनेको थिएँ धेरै नखानुहोस् भनेर, देख्नुभयो आफ्नो हालत कस्तो छ अहिले?
के भएछ यो सुटोलाई?
तेरो दिमाग खुस्केको छ कि के हो? अहिले चर्कट लगाइदिन्छु नि तेरो, फेरि म बाउलाई त्यसो भन्ने हो?
दिउँसै रक्सी धोकेर सगरमाथाको चुच्चो देखाइरहेको छ अनि के गर्नु मैले?
होइन के भन्छ नमर्दो त पनि।
होइन बाबु, तिमीले त्यसो भन्नु हुँदैन। आफ्नो आमा बुवा यस्तो दुःखमा परेको बेला तिमीले सम्झाउनु बेला उल्टै तिमीले तनाव दिने हो घरमा।
के को तनाव नि? तपाईँले के को टेन्सन?
होइन बाबु, तिमीले यस्तो बोल्नु हुँदैन।
आमा, दाइ स्कुल पनि आउनु भएको थिएन, बाटोमा साथीहरूसँग चुरोट खाएको देखिरहेको थिएँ।
होइन के भन्छ?
खाएको छैन, कहिले खायो हामीले? बहिनीले ढाँटेको।
होइन आमा, मैले देखेको।
हो, के भन्छ बहिनीले?
होइन होइन, खाएकै छैन हामीले, चुरोट खाएकै छैन।
आमा मेरी बाबा, तेरो दिमाग खुस्केको छ हँ? के हो यो, हँ?
यो शिवाजीको प्रसाद मात्रै हो क्या आमा?
के हो? शिवाजीको प्रसाद। ओहो, म त लाठी छु होइन त? मामालाई लाठी सम्झेछस् होइन, हँ? के हो यो? मेरी बाबा, भएको एउटा छोरा पनि सक्ने छोरा भनेको ठ्याक्कै यो जस्तै भएछ। के गर्नु म अब?
होइन दिदी, चिन्ता नलिनुहोस्। हेर बाबु, तिमीले यस्तो गर्नु हुँदैन। तिम्रो भर्खरको उमेर छ, तिमी अहिलेको अवस्थामा यसरी बिग्रेर हिँड्यौ भने तिम्रो आमा बुवालाई सम्हाल्न गाह्रो हुन्छ। यस्तो नगर भाइ, तिमी आफ्नो आमा बुवालाई सम्झाउनुपर्छ। तिमी यसरी कुलतमा फस्नु हुँदैन भाइ।
हुन्छ, अबदेखि म चुरोट खाँदिनँ। यो चुरोट खाँदा मेरो बाउको जस्तो हालत हुने रहेछ।
हो देख्यौ अहिले तिम्रो बुवाको हालत कस्तो छ भनेको नसुन्दा। त्यही भएर तिमीले लागु पदार्थ बढी सेवन गर्नु हुँदैन। दिदी, तपाईँ धेरै चिन्ता नलिनुहोस्, सबै ठिक हुन्छ।
भएको एउटा छोरा पनि थियो, अब के गर्छ होला भनेर केही त आश थियो, अब त मेरो त आश पनि मर्नु छोड्यो। म के गर्नु अब?
चिन्ता नगर्नुहोस् न दिदी, हामी छौँ नि। हो, आज हामीले यो समाजलाई परिवर्तन गर्नुपर्छ।
लागु पदार्थ विरुद्ध आवाज उठाउनुपर्छ।
ल, तपाईँहरू सबैजनाले कुरा बुझ्नुभएछ। तपाईँहरूले बुझ्नुभयो त? यदि खुसी र सुखी जीवन बिताउन चाहनुहुन्छ भने यस्ता लागु पदार्थको कुलतमा नफस्नुहोस्।
हामीले जहिले पनि असल साथीको सङ्गत गर्नुपर्छ। यदि आफ्नो साथीले गलत बाटोमा हिँडेछ भने उसको घर परिवारमा तुरुन्तै खबर पुर्याइदिनुपर्छ।
आफ्नो आमा बुबालाई ढाँटेर धुम्रपानको सेवन नगरौँ।
तपाईँहरूले देखिहाल्नुभयो यहाँ जरियाको लागु पदार्थ सेवन गर्नेको अवस्था कस्तो हुन्छ। हामी कतिचोटि बाहिर गएर चुरोट अनि रक्सी एकटक लाउन भन्दै जाने गर्छौँ। अनि देखिहाल्नु भएको भक्तलाई पनि फेरि सुध्रेर माफी माग्नु भएको छ। यसैले तपाईँहरू पनि परिवर्तन हुनुहोस्।
धुम्रपान तथा मद्यपानले व्यक्तिमा मात्र नभएर समाजमा पनि असर पुर्याउँछ, त्यसैले यसलाई आजैबाट छोडौँ।
आफ्नो व्यवसाय हो भन्दैमा समाजमा नकारात्मक असर पार्ने खालका व्यवसायहरू गर्नु हुँदैन र मान्छेको शरीरले थाम्ने भन्दा बढी लागु पदार्थ सेवन गर्न पनि हुँदैन।
तपाईँहरूले देखिहाल्नुभयो आफ्नो बच्चाहरूको केयर नगर्दाखेरि चाहिँ कस्तो बाटोमा हिँड्छन्। त्यसैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकहरूले चाहिँ आफ्नो बालबच्चाहरूको चाहिँ हरेक क्रियाकलापहरूमा ध्यान दिनुहोला।
धुम्रपान तथा मद्यपान स्वास्थ्यको लागि हानिकारक छ।